हजुर दिपेनजी, सुन्नु त तपाईँ, नमस्कार, तपाईँ चाहिँ सुन्न आएको।
नमस्कार।
बढ्छ कि घट्छ त्यही सुन्न आएको।
ए हजुर, कहाँ बढ्ने छ र चाँडकाँड केही छ?
उता त सुदन गुरुङ गयो त, सुनसरी गएर मिलाएर आयो त, होइन र?
कहाँ मिलेको छ सर, कर्फ्यू छ।
हिजो सम्झौता त सात बुँदे गरेको अरे नि।
त्यस्तै हुन्छ सम्झौता, त्यस्तै चल्छ सर।
हजुर,
सम्झौताहरूबाट त थोरै देश चल्ने हो सर।
होइन ल, अरू कुरा अब त्यता ल त्यो त ल मानव मिल्छ भनौँ। अब हामीले साम्प्रदायिक उसमा कतै पनि हामी जनताले पनि गर्नुहुन्न त्यो कुरा, सरकारले नि गर्नुहुन्न, हामी कसैले पनि गर्नुहुन्न, त्यसलाई चर्काउनुहुन्न, त्यो रोकियो, त्यसलाई रोकियो भने मानौँ, त्यसपछि के हुन्छ?
मैले त भनिसकेँ त अस्ति नै, 2700 प्लस 100 माइनस 100, यही हो मार्केट।
त्यही हो, मैले नि एक्ज्याक्टली त्यही त भनिरहेको छु।
त्योभन्दा बाहेक केही पनि छैन।
अनि तपाईँ चाहिँ ब्याङ्क नकिन्ने कारण के?
म नारायणीमा
डिभिडेन्ड आउनु लाग्छ,
म छुइनँ सर नारायणीमा।
डिभिडेन्ड आउनु लाग्छ नि त। अब
डिभिडेन्ड नारायणीमा आयो भने कान काटिहाल्छु।
हजुर
नारायणीमा डिभिडेन्ड आयो भने म कान काट्छु।
होइन, अरू ब्याङ्क भने
कुन ब्याङ्कमा?
Everest bank.
ए एभरेस्ट ब्याङ्क, हामीसँग त्यत्रो पैसा कहाँ हुनु त्यो एभरेस्टलाई।
ए अनि ऊ त एमएफआइएलमा चाहिँ किन जानुहुन्न तपाईँ? एनएफएस र यस्तोमा जानु, एमएफआइएलमा चाहिँ किन किन्नुहुन्न त?
म अहिले कुनै पनि फाइनेन्समा छुइनँ हजुर। एमएफआइएलले के गर्ने, 800 रुपियाँ पहिले पुगिसकेको छ।
हो त्यही त, एमएफआइएल चाहिँ अलि म किन भन्दा यसले डिभिडेन्ड दिए पनि कति 10-12 होला दिने होइन?
केही दिनेवाला छैन सर, केही दिँदैन।
अरू सुनाउनुहोस्।
हजुर त हजुरले भन्ने हो सर, हामीले त के भन्ने र।
मेरो त ए मलाई ऊ सिकाउनु नि भयो ए यस्तो यो लाइभमा मेरो त जनतै बढ्दैन, हेर्नु न, मेरो नि चल्छ नि 9 बजीदेखि 10 बजीसम्म आउनु न तपाईँ, आयो भने बढ्छ कि।
म त कहिले केही बोल्दिनँ, मेरो त आफ्नै त्यस्तै छ
ल अब कुरो चाहिँ अब म यहाँ कम्प्युटर अगाडि छु। अब मैले चाहिँ अब तपाईँकै उसलाई यो उसको चाहिँ हिजो एचपिपिएलको 5 लाख किता कारोबार भयो नि हिजो, त्यो त तपाईँले पनि नोटिस गर्नुभयो होला होइन?
हजुर।
त्यो ठेलिएको हो कि किनिएको हो?
ठेलिएको हो नि।
ठेलिएकै हो है, मलाई त्यही लाग्छ, लाग्न चाहिँ त्यही लाग्छ, तर डिभिडेन्ड क्यापासिटी त राम्रै छ त फेरि होइन?
ए सर, हामी यहाँ डिभिडेन्डको लागि आएको हो र हामी यहाँ क्यापिटल गेनको लागि आएको।
कुरो त
फरक यही त हो सर, विचारमै फरक छ कि। हामी
डिभिडेन्डलाई आउनु त कुरो ब्याङ्कमा राखे 4% त आएकै छ त, कुरो त सही हो।
आएकै छ त होइन। हामी यहाँ क्यापिटल गेन हाम्रो 1 को 2, 1 को 3, 1 को 4 कहिले हुन्छ त्यसरी आएको।
एकको 4 त कहाँबाट बनाउने हो?
बनिया छ नि त सर, विगतमा बनिया छन् सर, नबनेको होइन नि, बनेको त छ नि।
केही मान्छे अब हामी, म त सक्दिनँ नि त त्यस्तो, त्यो भएर त्यसमा चाहिँ एकको 4 बनाउन मलाई परेन, एकको एकै भयो भने पुग्यो मलाई त, मलाई त पुग्यो क्या साँच्चै, एकको एकै भयो पुग्यो। अरू ल अब म एकछिन अब यता के किन्नु छ, घट्या घटै छ, किन्नु सिन्नु केही छैन, हाम्रो बेच्नु पनि छैन। अब एभरेस्ट ब्याङ्क बेचौँ, अब डिभिडेन्ड भोलि राम्रो रिपोर्ट आइदियो, 40 इपिएस डिपिएस आइदियो भने बढिहाल्छ।
40 होइन 400 आए पनि के हुँदैन। हो, यो त कुरा तपाईँले हेर्नु भएको छ त।
ल तपाईँहरू कुरा गर्नु, I stop here, म यता मेरो खाना खानु है त।
बस्नु नि सर, सँगै बस्नु न, के भएर।
ल खुसी लाग्यो, यसो बिहान 9तिर मेरो पनि आउनु, तपाईँ आएपछि बढ्छ कि मेरो नि त्यहाँ है। ल
जय सियाराम।
जय श्री राम।
साथीहरू, लाइभ सेयर भयो।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम, जय सियाराम,
दाजु जय सियाराम।
जय सियाराम।
भुवाभित्र।
आज सप्तको त खोला खोल्छ त दाजु रेन्ज।
के छ, के भयो सप्तमा आज?
रेन्ज खुल्या रहेछ दाजु।
हो र?
नमस्कार दाजु, नमस्कार।
मछाड मछाड चढ्ला आज दाजु सप्तमा आज।
दाइ अनि कोब्रा चाहिँ तल तल मस्त एकुमुलेट गर्दै हुनुहुन्छ क्या हो?
कोब्राले त डस्यो साथी, डस्यो।
डसिसक्यो। तर तपाईँलाई थाहा छ नि, विषले पनि औषधि बन्दो रहेछ। कति थाहा छ?
सही कुरा, 100%।
कडा दाजु कडा।
त्यो त माथिको पनि बाइक छ दाइ, फेरि यो खाँदै नखाएको विषले लाग्दै भन्ने चाहिँ फेरि नहोस् है फेरि। नवीन भट्टराईको गीत छ नि एउटा।
अब खाँदै नखाएको विष पनि लाग्दो रहेछ नि, त्यसैले त गाना बनेको, खाँदै नखाएको विष होइन। अरू भन्नु साथीहरू।
हजुर आइहाल्छ नि हजुर, सबै कुरा हुन्छ नि। शशाङ्क ब्रो, सिएफसिएलको बारेमा केही थाहा छ त भन्ने हुन्छ। त्यो धेरै नै माथि छ जस्तो लाग्छ है मलाई सिएफसिएल। म सिएफसिएलमा छैन। नाम फेरि मेरै नाम राखेर आउनु भएको किन हो यस्तो? 1850मा पनि चिट्ठा भनेको होइन भने चिट्ठा जतिखेर नि पर्न सक्छ, जहाँ पनि पर्न सक्छ,
चिट्ठा त हरेक ठाउँमा पर्न सक्छ नि, 1850।
हरेक ठाउँ पाइला पाइलामा पर्न सक्छ।
हो।
शशाङ्क ब्रो कोरबल भन्नुहुन्छ, कोरबल छ मसँग अलिकति छ, धेरै त छैन, अलिअलि छ, ठिक छ। एभरेज गर्ने पर्ने हो भने गरौँला, अब के गर्नुपर्ने। आज चिट्ठा र भन्नुहुन्छ, ओके छ त, ओके छ त। कोरबल 1200को बाइक छ, थप्दा हुन्छ भन्नुहुन्छ। किनबेच आफ्नो हिसाबले है हजुर, किनबेच आफ्नो हिसाबले गरौँ।
शशाङ्कजी मर्निङ।
जय सियाराम हजुर, जय सियाराम।
तपाईँलाई मैले हिजो भने हो नि त, मैले याद गर्नुभएको थियो गर्नुभएको थिएन, 1050मा चाहिँ राख्ने हो अर्डर भनेर। अहिले आज कहाँबाट फर्क्यो हेर्नु त।
आयो हजुरको, पाउनुभयो हिजो?
हजुर
पाउनु भयो हिजो?
हिजो पाएन, हिजो यतिमा चाहिँ अर्डर राख्ने आयो भनेर छोडाएको थियो नि त, हिजो पाएन, आज नै अर्डर हालेर छोडायो, आज कहाँबाट फर्किएको छ हेर्नु न।
ए ठ्याक्कै त्यहीँबाट हो? आमा के हो, मान्छेलाई लट्री परेपछि कसको के लाग्छ र हजुर, कसको के लाग्छ र? ठ्याक्क छोएरै फर्क्या रहेछ त, छोएर फर्क्या रहेछ। ल ठिक छ, ठिक छ, कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स।
हेलो दाई।
हजुर हजुर,
ए होइन कि म यहाँ दाईको बिग फ्यान हो। यसो कर्पोरेट उठाइरहेको थिएँ, 6000 किता जति छ, के गर्नु हजुर?
दिपेन्द्र दाईको? ए ल welcome.
6000 किता थियो, के गर्नु भने 1600मा उठाएको।
ए ए ए
एमटिपीमा फालिदेऊ न, त्यस्तो टेन्सन छ।
ट्रेडिङमा एभरेजिङ भन्ने हुन्न, स्टप लस भन्ने हुन्छ। यो सबभन्दा रङ कन्सेप्ट हो है, मान्छेले लेलाने यो कन्सेप्ट होइन। ट्रेडिङमा चाहिँ हजुरको एभरेजिङ गर्नु हुँदैन, त्यो सबभन्दा ठुलो रङ कन्सेप्ट हो। हजुरले चाहिँ सोसियल मिडियामा जे देख्नुभयो त्यसकै पछाडि लाग्नुभयो भने चाहिँ you're fucked up. किन गर्नु पर्दैन, गर्नुपर्छ नि एभरेजिङ।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम, जय सियाराम।
के छ दाई, सन्चै हुनुहुन्छ?
सन्चै छ यार।
ल हाम्रो महेश्वरजीको चाहिँ 985मा सपोर्ट रहेछ। त्यही हो कि सबैले आफ्नो एनालाइसिस।
कोब्रा त हजारमा आइसकेछ त दाई।
मौका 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 एनबिबिसी।
आज सबैभन्दा कम्ती बढेको भनेको सप्तकोशी हो जस्तो लाग्छ, हैन? चल्दै बन्द हुन्छ, चल्यो। बोलौँ साथीहरू, बोलौँ। आखिरी अन्तिम 40 मिनट बाँकी छ, अन्तिम 40 मिनट बाँकी छ। आज बबाल हुन।
लगिहाल्छ रे।
मार्केट फेरि युटर्न हान्छ है साथीहरू, फेरि एकदम माथि गएर 20-30 पोइन्ट बढेर पनि बस्नुपर्छ आज है। फेरि बढ्न थाल्यो है, 7 पोइन्टमा आयो, 8मा आयो, 8 पोइन्टमा आयो। अन्तिम आधी घन्टा बाँकी छ है साथीहरू।
8 पोइन्ट बढ्यो है।